नमस्ते, welcome back to my channel. आज हामी इको भिलेज जाँदैछौँ, DXN family सबैजना मिलेर। यतापट्टि चाहिँ गण्डकी रेनबो टावर पुल देखाउने। अब यताबाट चाहिँ ट्याक्क इको भिलेज जाने है। आमै पुल त बाटो चाहिँ यस्तो छ। ल भयो। ओके, यो भुजुङ खोलाको इको भिलेजको सराउन्डिङ भ्यू चाहिँ यस्तो छ। यो तलबाट चाहिँ भुजुङ खोला गाउँ चाहिँ तल छ। तल चाहिँ गण्डकी रेनबो ट्राउट छ। अनि त्यस पछाडि त्यहाँबाट सट्ट अलिकति 2-3 किलोमिटर माथि आएपछि यो चाहिँ इको भिलेज आइपुग्छ है त। इको भिलेजको सराउन्डिङ भ्यू चाहिँ यस्तो रहेको छ। आज अलिकति मौसम सफा जस्तो पनि छ, यस्तो छ सराउन्डिङ भ्यू चाहिँ यस्तो छ। अलिकति माथि चाहिँ यो वाटरफल पनि छ है। बाहिरको पर्यटक, आन्तरिक पर्यटक, बाह्य पर्यटक, आन्तरिक पर्यटकहरूको बाक्लो उपस्थित रहेको छ यो ठाउँमा। विशेष गरेर शुक्रबार र शनिबार चाहिँ एकदम धेरै पर्यटकहरूको चाहिँ उपस्थित देखिन्छ। तर आज चाहिँ अलिकति पातलो नै छ। वाटरफल पनि छ र इको भिलेजको चाहिँ म्याप चाहिँ यसरी राखेको रहेछ। अनि माथि पार्किङबाट, पार्किङ चाहिँ तल यस्तो रहेछ। अनि माथि आइसकेपछि यस्तो सट्ट यस्तो टाइपको छ है त। ल यस्तो छ। अनि यो भिल्ला भिल्ला टाइपको बनाएको रहेछ यो इको भिलेज। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भिल्ला जस्तो देखिएको छ। अनि यतापट्टि water eco village, waterfall eco village, यता पानी झर्ने यो उस रहेछ। अनि त्यस पछाडि यहाँको रेन्टको फर्म चाहिँ कस्तो रहेछ म एकपल्ट हेरेर आउँछु। यस्तो छ यहाँको सराउन्डिङ भ्यू। मैले आफूलाई आफूलाई देखाउनु पर्दा ल यस्तो छ है गाइस। ल यस्तो छ यतापट्टि। म चाहिँ अहिले माछाको फर्म चाहिँ, माछा कस्तो रहेछ, इको भिलेजको माछा कस्तो रहेछ म हेर्न जान्छु है त। ल यतापट्टि चाहिँ राति बास बस्नको लागि टेन्टको व्यवस्था चाहिँ यस्तो रहेछ है। यता चाहिँ वाटरफल इको भिलेज चाहिँ यस्तो रहेको छ।
माथि चाहिँ वाटरफल छ। अहिले म चाहिँ रेनबो ट्राउट माछा पाल्ने ठाउँतिर जाँदैछु। माछा म अब मतिर भन्दा पनि अब यतातिर हाँस पनि रहेछ है। ल हाँस पनि रहेछ। ल हेर्नुहोस् हाँस, माछा हेरौँ है त माछा। ल हेर्नुहोस्, ल माछा चाहिँ यस्तो रहेछ है। माछा चाहिँ पातलो पातलो रहेछ। माछा यस्तो छ, यसलाई भन्छ एकदम चिसो कुलिङ पानीमा पालिएको माछा है। ए ल हेर्नुहोस्, ल हेर्नु माछा। ओहो माछा यहाँ चाहिँ पानी सफा रहेछ है। ल हेर्नुहोस् माछा चाहिँ यस्तो रहेछ, कति ठुलो माछा। ल हेर्नुहोस् रेनबो ट्राउटको माछा त्यो चाहिँ युनिक छ है। ए ठुल्ठुलो छ है माछा, रेनबो ट्राउट माछा। ओके पोखरी धेरै रहेछ। यतापट्टि चाहिँ भिलेज, त्यो सेतो चाहिँ राति बस्नको लागि टेन्टहरू यस्तो रहेछ है त गाइस। ल अब माथिको पोखरी पनि हेरौँ है त, माछा कति ठुलो छ माथिको पोखरी हेरौँ। ल भुचुङ खोलाभन्दा 2-3 किलोमिटर अगाडि eco village rainbow trout farm रहेको संस्था हो है। ल ल रेनबो ट्राउट वन चाहिँ बबाल छ, यहाँ बनाएर अलिकति काटियो। यो माथि चाहिँ लोकल कुखुरा अनि माछादेखि लिएर सबै कुराहरू एकदम व्यवस्थित तरिकाले चाहिँ बनाएको रहेछ। यसले चाहिँ समग्र पर्यटन प्रवर्धनको लागि पनि एकदम टेवा पुग्नेछ। यसरी नै प्रत्येक युवाहरूले आफ्नै देश नेपालमा यस्तो खालको केही न केही व्यवसायहरू गर्यो भने माछा पालन, कुखुरा पालन, बङ्गुर पालन होइन, अनि यहाँ चाहिँ कुखुरा छोडेको रहेछ र कोही ठाउँमा सानो ठुलो सानो ठुलो गरेर यसरी राखिएको छ। त्यसैले सबै युवाहरूले आफ्नै देशमा केही गर्ने एउटा इच्छा आकाङ्क्षा लिएर यसरी व्यवसाय गर्ने हो भने हामी नेपालीहरू विदेशमा कहीँ पनि जानु पर्दैन, हाम्रै नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यो इको भिलेजको सञ्चालकले हामीलाई चाहिँ प्रष्ट गरिदिएको छ। त्यसैले प्रत्येक युवाहरूले जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने एउटा पाठ सिक्न पर्छ जस्तो मलाई लाग्छ है। किनभने हाम्रो देशको युवाहरू दिन प्रतिदिन विदेशमा पलायन भइरहेको अवस्था छ। पाक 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 ल पाक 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 ल ल ल ल। यस्तो एकदम अर्ग्यानिक खाना, अर्ग्यानिक ठाउँ, एकदम फ्रेस हावा, फ्रेस अक्सिजन, एकदम चिसो पानीको चिसो हावा, चिसो पानी। एउटा गीत छ नि टिकटकमा, देउरालीको चिसो चिसो हावा भन्ने, त्यस्तै याद आयो मलाई। एकदम राम्रो छ। यस्तो चाहिँ सबै युवाहरूले आँट्नुपर्छ। व्यवसाय गऱ्यो भने मात्रै बल्ल अलिकति राम्रो हुन्छ। ल यस्तो छ है त। सभा, सेमिनार, पिकनिक जे गरे पनि हुने रहेछ इको भिलेजमा। ल हेर्नुहोस्, राति बास बस्नको लागि टेन्टको व्यवस्था पनि रहेछ है। ल मैले चाहिँ यो माछाको फार्म घुमेर आयो। होस्, एकदम राम्रो लाग्यो। अब म यो इको भिलेजको कम्पाउन्डभित्र प्रवेश गर्दैछु। यो इको भिलेजको कम्पाउन्डभित्र चाहिँ यस्तो रहेको छ। फुलबारीहरू ए दामी छ। ल वाटरफल इको भिलेज। फोटो खिच्ने ठाउँ। यो भित्रको चाहिँ कम्पाउन्डभित्रको चाहिँ सिनारी चाहिँ यस्तो छ, भिल्ला भिल्ला टाइपको। तलको सिनारी चाहिँ यस्तो छ।
यहाँबाट त कति राम्रो देखिन्छ है।
ल भयो एकदम
कहाँ जाने यहाँ माथि?
माथि।
ए यहाँ गरेर उहाँ लैजाने भनेको।
यहाँ त भइरहेको छ।
तिन गाँस खाइरहेछन्।
म त एक गाँस मात्रै खाएको।
पैसा लाग्न ठिक छ।
फोटो भिडियो खिचिराख्नुपर्छ र बुढेसकालमा हेर्नुपर्छ।
म त गिलासमा झोल्ने खाएको।
मैले त जहाँ गयो भने युट्युबमा हालेको छु, अब भोलि अर्को बुढेसकालमा आफ्नै युट्युब खोलेर हेर्ने कि।
यता हेर है आँखा। आँखा घरै केटा हुनुपर्ने रहेछ नि, उताले भिराएर हेरेको।
होइन, म त्यत्रो त कहाँ खानु त?
थोरै छ, त्यत्रो ठुलो छ र।
बस त्यत्रो खाने
त्यत्रो ठुलो छ र त्यत्रो त।
बाहिर खानु भनेको त झन् प्लक्कै हालिदिने।
म त निस्किन्छु। दुःख त ढिलो राख्नु कहाँ हात।
अन्त म भनिदिइहाल्नु।
दाइ खानै बिहा
के खान्न म त,
साग खानुहुन्छ हजुरले?
मैले यति खाने छैन, अब रमाइलो भयो।
साग खाने त खाने साग खाने
तरकारी दाल छेउमा छ।
मेरो बुढा
2-3 दिन गएन भने त त्यस्तै अटेर आउँछ। यहाँ गर्नु गर्छु।
हेर्दा लटी त्यस्तो
भित्रभित्र।
गुन्डालाई।
एकचोटि हामी गएको थियौँ नि दिदी, हाम्रो बाबु हामी बुढाबुढी अनि दिदीको बहिनी उनी त गाउँ गएको क्या हो। रहेछ त। म त यो दिदीलाई हेरेर हाँस्दा मैले
एक वर्ष झन् बसेर नभनेर खाने हो
अँ
जाऊँ नभनेर।
अँ
ड्राइभरले मैले अरे
हजुर,
कता खपरेको झन् कहिले रे उसले त मान्छे त हराएकै त बनेको छु रे।
यो हावा परबाट हिँड्दा अनि खासै धेरै
अब त्यो यहाँनिर पानी छु।
यो त बाहिर बसेको मान्छे।
आउनु के भयो?
तपाईँ उकालो राख्ने
एउटा उता माथि रहेको अगाडि
एउटा खुट्टा उता, एउटा खुट्टा यहाँ रहेछ।
अरू खाने।
मुन्टा तरा गरेको
जिउमा
बाबा हामी साह्रो ढिँगालो पऱ्यो।
बर्थडे लेख्छ।
यो हामी मुनि त पानी बगेको के हो?
अब के के पो हुन्छ अब।
कको पालो रेडी जाऊ।
दोस्रो नम्बर आयो, दोस्रो नम्बर आयो, भाग्यमानी
के
दोस्रो नम्बर आयो, भाग्यमानी।
त्यति साह्रो त सुन्ने थिएन त, भच्याङच्याङै गरे त।
कति वर्ष त पाला छैन त्यो गाउँ लाग्छ त नि।
झन् सुरुमा
यिनीको त पर्सिना आउँछ न अब।
मेरो त अलि नआउला।
अघि पाला आउनेको त छिटै होला नि, पछि दबाई निकाल्ने।
पसिना त खुलुलु आएको।
मकैबारे तोड्न
भरन्त पठाइदिनु किलो नम्बर त आइनाको होला। आफूले बुढी मकै बारे
बेलुका पालो मसिनो छ राति ल झोल खानु आएको छु नि माथि बाटै छु नि।
भोटो माछा नि 1 किलो त होला त फर्काइदिने भयो काटेर।
के फर्काउनु
आउँछु।
पानी हौ।
धेरै हाँसेर चाहिँ पेट नि निची भएको।
बिहा र माछा त कुरै छैन, धेरै हाँसिरहले बुझ्नु।
बल्ल आज अहिले थाहा भएको रे, अर्कोचोटि नापे
दिन दिन आउँछ त
खाइ झन् तितो हुन्छ, खाइ झन् मिठो गर्छ।
भोकै तिमीलाई फर्स्टमा खुवाउनु त पालो।
झन् मिठो चाहिँ भएन, झन् तितो तितो हुन्छ।
यो बिहारको त
नपरेर।
भन्ने मैले भन्दैन नि।
ल हजुरले पनि पाटेको नि
त्यही त नि। नयाँ पालो नपरिसकेको थियो नि बोल्दा नि। धानको उचारो नदिर।
धानको खोला खुल्ने।
कान्छाको छोरीले उचारो नदिर।
ल इको भिलेज चाहिँ यही हो गाइस। ल ल thank you. आजको भिडियो यति नै साथीहरू। Please like, comment and subscribe please. Thank you so much.